लुम्बिनी प्रदेशका बाँके सहितका पश्चिमका जिल्लाहरूमा चिसो बढ्न थालेको छ। देशभर मौसम बदली भएसँगै बाँके सहितका जिल्लाहरूमा चिसो बढ्न थालेको हो। चिसो बढेसँगै बाँकेका नेपालगञ्ज, कोहलपुर लगायतका क्षेत्रमा हुस्सु लाग्न थालेको छ। चिसो बढेसँगै यहाँको जनजीवन समेत कष्टकर बन्दै गएको छ। बाक्लो हुस्सु र शीतलहरका कारण चिसो अत्याधिक बढ्दा मानिसहरूको दैनिकी नै कष्टकर बनिरहेको छ। चिसो बढेसँगै जिल्लाका मुख्य सहरी क्षेत्रमा मानिसहरूको चहल पहल समेत पातलिन थालेको छ। सडकमा सवारी साधन बिस्तारै कम चल्न थालेका छन्। चोक तथा गल्लीहरूमा आगो तापेर मानिसहरू चिसो छल्ने प्रयास गरिरहेका छन्। मुख्य चोक, सार्वजनिक स्थल र मानिसको भिडभाड हुने क्षेत्रमा आगो बालेर बसेको देख्न सकिन्छ। स्थानीयहरू आफ्ना घर र पसल अगाडि आगो तापेर बस्न सुरु गरेका छन्। चिसोले बिहान आवतजावत गर्ने विशेष गरी विद्यार्थी, मजदुर, बालबालिका, गरिब, असहाय र ज्येष्ठ नागरिकहरूलाई बढी प्रभावित गरेको छ। चिसोकै कारण बिरामी बढ्न थालेका छन्। चिसोसँगै दम, निमोनिया, रुगाखोकी, ज्वरो लगायतका रोगका बिरामी समेत बढ्न थालेका छन्। चिसो बढ्न थालेपछि स्वास्थ्यमा ख्याल गर्नुपर्ने स्वास्थ्य कर्मीहरूले सुझाव दिएका छन्। चिसोबाट बच्न बाक्लो कपडा लगाउने, तातो पानी पिउने र अत्यावश्यक काम नपरी बाहिर ननिस्कन उनीहरूले सुझाव दिएका छन्। चिसोमा बालबालिका र ज्येष्ठ नागरिकहरूलाई विशेष ख्याल गर्नुपर्ने स्वास्थ्य कर्मीहरूको भनाइरहेको छ।